सामान्यतया मौसम अंग्रेजी महिनाको जुनबाट सुरु भई सेप्टेम्बरको तेस्रो सातासम्म सक्रिय हुने गर्दछ। विगत वर्षहरूभन्दा यस वर्ष पानी बढी परे पनि केही क्षेत्र बाहेक अधिकांश क्षेत्रमा औसत वर्षा भएको देखिँदैन। यस वर्ष ताप्लेजुङमा 95%, विराटनगरमा 60%, धनकुटामा 75%, ओखलढुङ्गामा 80%, जनकपुरमा 80%, काठमाडौँमा 85% पानी परेको छ। यस्तै सिमरामा 65%, पोखरामा 70%, भैरवामा 65%, नेपालगञ्जमा 80%, सुर्खेतमा 85% पानी परेको छ। यस वर्ष जुम्लामा ठिक्क औसत पानी परिसकेको छ। त्यस्तै धनगढीमा 65%, दिपायलमा 75% र डडेलधुरामा 80% पानी परिसकेको छ। मनसुन अझै बाँकी रहेकोले दुई हप्तासम्म देशको विभिन्न भागमा पानी परिरहने मौसमविदहरूले जानकारी दिएका छन्।
यो विगत एक दुई हप्तादेखि चाहिँ अलिकति सक्रियता बढ्दै गएको छ। विशेष गरेर पूर्व र मध्यका क्षेत्रमा चाहिँ अझै एक दुई दिन, एक हप्ता जति मलाई लाग्छ, अझै साँझ साँझ राति राति चाहिँ पानी पर्ने नै देखिन्छ। त्यस भएको हुनाले अझै मनसुन सकिहालेको अवस्था चाहिँ छैन।
गत वर्ष एलिनिनो वर्ष भएकाले नेपाल लगायत दक्षिण एसियाका धेरै स्थानहरूमा औसतभन्दा कम वर्षा भएको थियो। मनसुन भारी मात्रामा नभए पनि भूकम्प प्रभावित क्षेत्रमा सामान्य वर्षाले पनि ठुलै क्षति पुर्याउन सक्ने भएकाले त्यस क्षेत्रका मानिसहरूलाई सजग रहन मौसमविदहरूको सुझाव रहेको छ र अन्य क्षेत्रमा भने खासै ठुलो क्षति नहुने उनीहरूको विश्लेषण छ।
विशेष गरी बेलुका र बिहान पख चाहिँ पानी पर्ने देखिन्छ। अहिलेको चाहिँ प्रकृति चाहिँ त्यस्तो छ। त्यसो भएको हुनाले बिहान बेलुका चाहिँ अलिकति हामी चाहिँ पहाडी भूभागहरूमा अलिकति चाहिँ हामी जो भूकम्पको जर्जर भएको ठाउँहरूमा छौँ भनेदेखि खोला ढिकढाक त्यस्तो ठाउँमा चाहिँ अलिकति चाहिँ सतर्कता अपनाउनु पर्ने हुन्छ। विशेष गरेर रातिको समयमा चाहिँ पानी पर्ने हुन्छ अहिले चाहिँ।
पछिल्लो समयमा पानी फेरि पर्न थालेपछि राजधानी लगायत देशको जनजीवन प्रभावित भएको छ। पानीले गर्दा सवारी साधनहरू लामो लामो जाममा पर्ने, सडकमा पानी जमेर सवारी साधन गुड्नुमै समस्या भइरहेको छ। यस वर्षको मनसुन सुरु हुने बेलामा देशको विभिन्न भागमा परेको भारी वर्षाले ठूलो मात्रामा धनजनको क्षति भएको थियो। अब आम नेपाली किसानले खेती लगाउँदा दिएको मौसमको साथ खोजिरहेका छन्। अब खेती पाकेर भित्र्याउने बेला भइसकेको छ र यस्तो अवस्थामा धेरै पानी पर्दा खेतीपातीमा असर पर्ने हुन्छ। त्यसमाथि नजिकिँदो चाडबाडले पनि वर्षाले सडक बगाउने हो कि भन्ने चिन्ता समेत थपिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा माधव घिमिरेका साथ टिभी जर्नलिस्ट दीपक चन्द, काठमाडौँ।